कांग्रेस हाइकमान्डद्वारा शङ्कर मालाकरलाई दार्जिलिङ लोकसभाको निम्ति कांग्रेस उम्मेद्वार घोषित। शङ्कर मालाकरको उम्मेदवारिता घोषणासँगै सर्वसम्मत साझा उम्मेद्वारको सपना अब चकनाचुर। तृणमूलको सामेली कार्यक्रम जारी। कम्सी फरेस्ट बस्तीका वासीहरूले ग्रहण गरे दलीय झण्डा। एसयुएमआईका कृषि विषयका विद्यार्थीहरूको 12औं परीक्षा चन्द्रमाया हाई स्कुलमा सुचारू रूपले सञ्चालित। कृषि विद्यार्थीहरूको निम्ति आरक्षित सरकारी 4वटा कोटामा अन्य विषयका विद्यार्थीहरूलाई पनि पठाउन थालिएपछि एसयुएमआईका कृषि विद्यार्थीहरू मर्कामा। मङ्पुमा प्रस्तावित समर म्युजिकल फेस्टिभलको मिति सर्यो। 31 मार्चको सट्टा अब आगामी 12 मईको दिन हुने मेगा म्युजिकल फेस्टिभल। गोरुबथानको चेलखोला पिकनिक स्पट बन्दैछ प्रसिद्ध।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ लोकसभा समष्टिबाट यसपालि सर्वसम्मत उम्मेद्वार उठाउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि यसका प्रवक्ता निरज जिम्बाहरूको प्रयासलाई एउटा अर्को झट्का दिँदै राष्ट्रिय कङ्ग्रेसले आज दार्जिलिङ लोकसभा समष्टिबाट कङ्ग्रेस नेता शङ्कर मालाकरलाई दार्जिलिङ लोकसभा समष्टिका लागि चुनाव टिकट दिएको छ।
सिलगढी तराई क्षेत्रका हेभीवेट कङ्ग्रेस नेता शङ्कर मालाकर वर्तमानमा मतिगढा नक्सलबारी विधानसभा क्षेत्रका विधायक हुन्। स्मरण रहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रयासमा दार्जिलिङबाट लोकसभा समष्टिका लागि यसपालि सर्वदलीय सर्वसम्मत उम्मेद्वार उतार्ने दिशामा गत 10 मार्चको दिन सिलगढी बागडोग्रामा एक सर्वदलीय सभा सम्पन्न भएको थियो। उक्त बैठकमा कङ्ग्रेसको तर्फबाट शङ्कर मालाकर पनि उपस्थित रहेका थिए। विशेष गरी तृणमूल मोर्चाको गठबन्धन अनि भारतीय जनता पार्टीलाई पराजित गर्न पहाड अनि मधेस अर्थात् समतलबाट एकजना सर्वसम्मत उम्मेद्वार खडा गर्ने उद्देश्यले उक्त बैठक डाकिएको थियो। बैठकमा आयोजक दल गोरामुमो लगायत राष्ट्रिय पार्टीहरू कङ्ग्रेस अनि सीपीएम लगायत क्षेत्रीय पार्टीहरू क्रामाक्पा जनआन्दोलन पार्टीका प्रतिनिधिहरूले भाग लिएका थिए। तर यसअघि नै क्रामाक्पाले आफ्ना अध्यक्ष आरबी राईलाई लोकसभा उम्मेद्वार घोषित गरिसकेको कारण अनि जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले साझा मञ्चबाट 24 घण्टा टाढा रहेको कारण गोरामुमोको सर्वसम्मत उम्मेद्वार उठाउने प्रयास भिरको चिन्डो बनेको थियो। तर आज साझा मञ्चकै एक प्रमुख घटक दल राष्ट्रिय कङ्ग्रेसले दार्जिलिङ लोकसभा समष्टिका लागि आफ्नै उम्मेद्वारको रूपमा शङ्कर मालाकरलाई मैदानमा उतारेकाले गोरामुमो पार्टी अनि प्रवक्ता निरज जिम्बाहरूको सर्वसम्मत उम्मेद्वार उतार्ने प्रयासलाई निर्णायक धक्का लागेको राजनैतिक पर्यवेक्षकहरूको भनाइ छ। यसैबीच स्वयं गोरामुमो शिविर पनि अहिले भारतीय जनता पार्टीसित गठबन्धनको मनसाय लिएर दिल्लीमा शिविर हालेर बसेको खबर पनि आइरहेकाले दार्जिलिङ लोकसभा समष्टिको धरतीमा साझा मञ्चको परिकल्पना एकपल्ट फेरि गर्भमै तुहेर गएको देखिएको छ।
जीटीए क्षेत्रको एकमात्र कृषि विभाग रहेको एसयुएमआई स्कुलका विद्यार्थीहरूको 12औं कक्षाको बोर्ड परीक्षा अहिले चलिरहेको छ। गत 15 मार्चदेखि यो परीक्षा कालेबुङ पुदुङस्थित चन्द्रमाया हाई स्कुलमा सञ्चालन भइरहेको छ। यसपछि जम्मा 45 जना विद्यार्थीहरूले यो परीक्षा दिइरहेका छन् भने परीक्षाको अन्तिम मिति आगामी 28 मार्च रहेको छ।
वास्तवमा West Bengal State Council of Technical and Vocational Education and Skill Development अन्तर्गत सञ्चालन हुने कृषि विषयको पठन पाठन पुरा जीटीए क्षेत्रमा कालेबुङको एसयुएमआई स्कुलमा मात्र हुँदैछ। यसबाजी स्कुलबाट 45 जना विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्, जसमा 4 जना कन्या छात्राहरू रहेका छन्। कृषि, पशुपालन, बागवानी, फुलखेती, वन्य सम्पदा इत्यादि विषयहरूलाई लिएर पढाइने यस भोकेसनल परीक्षा उत्तीर्ण गरेपछि पहाड लगायत सिलगढीका महाविद्यालयहरूमा यसको उत्तरोत्तर पठन पाठन अहिलेसम्म सञ्चालन हुन सकेको छैन। एसयुएमआईबाट उत्तीर्ण हुने अहिलेसम्मका विद्यार्थीहरूले देशका विभिन्न भागमा रहेका कृषि कलेज अर्थात् युनिभर्सिटीहरूमा भर्ना भएर आफ्ना उत्तरोत्तर अध्ययन पुरा गरिरहेका छन्। स्मरण रहोस्, पश्चिम बङ्गाल सरकार अधीनस्थ कुचबिहारको उत्तर बङ्ग कृषि विश्वविद्यालय अनि नदियाको विधानचन्द्र कृषि विश्वविद्यालय पहाडका निम्ति सबैभन्दा नजिकमा रहेका सरकारी कृषि विश्वविद्यालयहरू हुन्। तर यी विश्वविद्यालयहरूमा एसयुएमआईबाट उत्तीर्ण गरेर जाने विद्यार्थीहरूलाई दाखिला पाउन आजभोलि धेरै कठिन पर्दै गइरहेको छ। यसैकारण तत्कालीन व्यवस्थाले एसयुएमआईका कृषि विद्यार्थीहरूका लागि भनेर हिल कोटाको रूपमा चारवटा रिक्त स्थान आरक्षित गरेको बताइन्छ। यी चारवटा कोटा केवल एसयुएमआईका कृषि विषयका विद्यार्थीहरूका निम्ति नै भनेर तोकिएको थियो भने पहाडको तत्कालीन व्यवस्थाले मेरिटको आधारमा सर्वोत्कृष्ट अङ्क आर्जन गर्ने चारजना विद्यार्थीहरूलाई चयन गरी यी विश्वविद्यालयहरूमा उत्तरोत्तर पढाइको निम्ति पठाउने गर्दथ्यो। तर पछि कालान्तरमा पहाडको व्यवस्थाले यसमा विज्ञान विषय लगायत अन्य विषयका विद्यार्थीहरूलाई पनि पठाउन थालेपछि उक्त चारवटा कोटा अपुग हुनका साथै कालेबुङ एसयुएमआईबाट जाने कृषि विषयका विद्यार्थीहरूले उक्त कोटा पाउन धेरै मुस्किल बन्न गएको थियो। राज्यको उक्त दुईवटा विश्वविद्यालयहरूमा जुन विषयका निम्ति पहाडको कोटा आरक्षित गरिएको थियो, सो विषयदेखि अन्य विषयका विद्यार्थीहरूलाई पनि पठाउन थालिएपछि नै एसयुएमआईका कृषि विषयका विद्यार्थीहरू बिस्तारै मर्कामा पर्दै आइरहेका छन्। फलस्वरूप पहाडमा एक मात्र रहेको एसयुएमआई स्थित कृषि विषयका विद्यार्थीहरू वर्षैपिच्छे आफ्नो अधिकारदेखि वञ्चित हुँदै गइरहेको जान्नमा आएको छ। राज्यका उक्त दुईवटा सरकारी विश्वविद्यालयहरूमा हिल कोटाको रूपमा जुन चारवटा आसनहरू आरक्षित गरेका थिए, त्यो प्रत्यक्ष रूपमा एसयुएमआईका कृषि विषयका विद्यार्थीहरूको निम्ति नै भनेर आरक्षित गरिएको थियो। किनभने पहाडमा कृषि विषयको पठन पाठन केवल एसयुएमआई स्कुलमा मात्र हुँदछ। यसकारण उक्त विश्वविद्यालयहरूमा पहाडका निम्ति जुन चारवटा सिट आरक्षित गरिएका छन्, त्यो एसयुएमआईका कृषि विषयका विद्यार्थीहरूको निम्ति नै हुनुपर्ने आवश्यकता र माग अब बिस्तारै उठ्दै आइरहेको छ। पश्चिम बङ्गाल राज्य शिक्षा विभाग अन्तर्गत भर्खरै मात्र हायर सेकेन्डरीको परीक्षा सकिएको थियो भनेदेखिको अहिले हायर सेकेन्डरी नै तर कृषि विषयलाई लिएर पढ्ने जति पनि अध्ययन गर्ने विद्यार्थीहरू छन्, उनीहरूको अहिले इक्जाम चलिरहेको छ। र इक्जाम अहिले यसबाजी यहाँ पुदुङ चन्द्रमा हाई स्कुलमा यो इक्जामको सेन्टर परेको छ। र यो इक्जाम कहिलेदेखि र कुन प्रकारले सञ्चालन हुँदैछ, हामी सोझो कुरा गर्नेछौँ यस स्कुलका प्रधान शिक्षक प्रधान अध्यापक श्री दुर्गा प्रसाद चामलिङसित हामी सोझो कुराकानी गर्नेछौँ। सर, यो इक्जाम यहाँ यसपालि सम्भवतः यसपालि चन्द्रमा स्कुलमा यो कृषि विषयको जुन इक्जाम छ, यो सम्भवतः प्रथमपल्ट हुनसक्छ।
चौथो। हजुर, यो हाम्रो स्कुलमा जुन चाहिँ यो कृषि विभाग है भनौँ, एउटा स्ट्रिमको जुन एक्जाम भइरहेको छ हायर सेकेन्ड्रीमा, यो चाहिँ यो चौथोपल्ट हामीले यहाँनिर सञ्चालन गरिरहेका छौँ।
अच्छा, यहाँ इक्जाम कहिलेदेखि सुरु भएको छ?
यो अस्ति 15 तारिक फ्राइडेदेखि सुरु भएको।
यी विद्यार्थीहरू सबै एसयुएमका हुन् कि?
हजुर, यो सबै नानीहरू एसयुएम का हुन्, किनभने यो सायद हामीलाई लाग्छ जिटिए क्षेत्रमा कृषि विभाग सायद एसयुएमआईले मात्रै सञ्चालन भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ एसयुएमकै नानीहरूको यहाँनिर एचएसको एक्जाम भइरहेको छ।
कतिजना नानीहरू छन्?
अहिले यहाँनिर 45जना, 45 नानीहरूले एक्जाम दिइरहेको छ। हजुर,
विभागबाट सुरक्षाहरूको के कसो?
सबै कुरोको इन्तजाम छ। यो वास्तवमा चाहिँ West Bengal State Council of Technical and Vocational Education and Skill Development अन्तर्गत यो इक्जाम हुन्छ र काउन्सिलबाट सबै कुरोको हामीलाई सपोर्ट छ। साथसाथै कालिम्पोङ पुलिस स्टेसनबाट पुलिस पर्सनहरू पनि आउनुभएको छ र उनीहरूकै देखरेखमा, उनीहरूकै सञ्चालनमा यो इक्जाम सञ्चालन भइरहेको छ।
बितेको 15 तारिकदेखि अहिलेसम्म मोटामोटी राम्रैसँगले सञ्चालन भइरहेको छ, केही प्रब्लम केही छैन।
हजुर, केही प्रब्लम छैन, सबै एकदम स्मुथली राम्रोसँगले इक्जाम नानीहरूले लेखिराखेको छ। हामीलाई लाग्छ यो स्मुथली नै कार्यक्रम हुन्छ, किनभने हामीले यो नानीलाई इक्जाम लिएको हामी आजसम्म चाहिँ चौथोपल्ट चाहिँ भइसक्यो। त्यसले गर्दा
उहाँको अन्तिम परीक्षा कहिले हो, कहिलेसम्म
हजुर उहाँको अन्तिम परीक्षा चाहिँ यो 28 तारिक सकिन्छ हजुर, मार्चमा।
सकिन्छ है? तृणमूल कङ्ग्रेस पार्टीमा सोमबार कम्सी फरेस्ट बस्तीका यथेष्ट सङ्ख्यामा मानिसहरू सामेल भएका छन्। अहिले कालेबुङको सतही भ्रमणमा रहेका तृणमूल पार्टी पर्यवेक्षक तथा राज्यसभा सांसद शान्त छेत्री लगायत जिल्ला नेतृत्वहरूको बाहुलीबाट यस दिन कम्सीका मानिसहरूले दलीय झण्डा ग्रहण गरेका छन्। पार्टी कालेबुङ टाउन संयोजक सुमन गुरुङको विशेष तत्परतामा आयोजित उक्त सामेली कार्यक्रममा जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया लगायत अन्यान्य नेतृत्वहरू पनि उपस्थित रहेका थिए।
एउटा सामाजिक सङ्गठन हिमालयन सेवा सदनद्वारा आगामी 31 मार्चको दिन मङ्पुमा प्रस्तावित साङ्गीतिक कार्यक्रम समर म्युजिक फेस्टिभललाई लोकसभा चुनावको कारणपछि सारिएको छ। हुकेसलाई सहयोग पुर्याउने हेतुले आयोजित यस म्युजिकल मेगा इभेन्ट मङ्पु जनता मैदानमा नै आगामी 12 मईको दिन हुनेछ।
नमस्कार, म दिपु बस्नेत, समर म्युजिक फेस्टिभलको प्रोग्राम कोअर्डिनेटर। यस हिमालय सेवा सदनले हुकेयर्ससँग आबद्ध भई आगामी दिनाङ्क 31 मार्च 2019 तारिकको दिनमा मङ्पु खेल मैदानमा आयोजना गर्न लागेको च्यारिटी कार्यक्रम the summer music festival समस्त पहाडका सङ्गीत प्रेमीहरूको लागि बहुप्रतीक्षित कार्यक्रम बनेको कुरा हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। तथापि केन्द्र सरकारको चुनाव अप्रिल 11 तारिकबाट सुरु हुने भएकोले विज्ञहरूसँगको सल्लाह र परामर्श अनुसार समर म्युजिक फेस्टिभल कार्यक्रमको मिति परिवर्तन गर्नुपर्ने बाध्यता परेको कुरा सम्पूर्ण सङ्गीत प्रेमीहरूप्रति जानकारी गराउँदछौँ र यसकारण सबैमा पर्ने असुविधाप्रति हामी आयोजकको तर्फबाट क्षमा चाहन्छौँ। सम्पूर्ण विज्ञहरूको परामर्श अनुसार यस च्यारिटी कार्यक्रमको नयाँ मिति 12 मे 2019 तय गरिएको छ। कार्यक्रममा विश्व प्रसिद्ध नेपाली गायक Deepak Bajracharya and Rhythm Band, The Mountain Soul, The Surmount Nepal र नेपाली क्यारिकेचर किङ सुबोध गौतम साथै दार्जिलिङ, सिक्किम र कालिम्पोङ र सिलगढीका विभिन्न ब्यान्ड र कलाकारको समेत प्रस्तुति रहनेछ। कार्यक्रममा cultural and traditional show, shopping zone, food festival, free health camp आदि समेत रहेको छ। तसर्थ 12 मे आइतबारको दिन मङ्पु खेल मैदानमा हजुरहरू सबैको अमूल्य र गरिमामय उपस्थितिको लागि हामी सम्पूर्ण आयोजकको तर्फबाट अनुरोध टक्र्याउँदछौँ। धन्यवाद।
एउटा बिगेस्ट प्रोग्राम हुन गइरहेको हिल्समा। त्यस कारणले गर्दाखेरि यो प्रोग्रामको अर्गनाइजिङ कमिटी अनि हिमालय सेवा सदनको सम्पूर्ण मेम्बर्सहरू हाम्रो अफिसमा आएर चाहिँ यो प्रोग्राम चाहिँ actually in aid of Who Cares गर्ने उहाँहरूको त्यो प्लान भएको कारणले गर्दा हु केयर्सको काम देखेर एउटा रिकग्नाइजेसन जस्तो पनि हो कि अब उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। अनि यो प्रोग्राम चाहिँ स्पेसली उहाँहरूको लागि पनि हामी सम अमाउन्ट, सम डोनेसन चाहिँ थ्रु यो प्रोग्राम हु केयर्सलाई दिन चाहन्छौँ भनेर हु केयर्सको बारेमा सोचिदिनु भएको कारणले गर्दाखेरि हामी एकदमै बेसी धन्यवादी पनि छौँ अब हिमालय सेवा सदनको सम्पूर्णहरूप्रति। विशेष गरी चाहिँ हामी हु केयर्सको तर्फबाट पनि यो भन्न चाहन्छौँ, यो प्रोग्राम यस्तो इभेन्ट घरिघरि हाम्रो पाहाडमा हुँदैन, यो एकदमै बिगेस्ट इभेन्ट हो। हामी खुद पनि प्रोग्राम गरिराखेको, तर मैले पनि यो प्रोग्रामलाई हेर्दाखेरि चाहिँ के भयो भने यो चाहिँ one of the biggest program in hills हो। एकदमै बिगेस्ट ठुलो प्रोग्राम हुन्छ बिहानदेखिको बेलुकीसम्म। अनि यति ठुलो प्रोग्राममा हु केयर्स टिम हु केयर्स पनि इन्भल्भ हुन पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। अनि हाम्रो तर्फबाट पनि हामी सम्पूर्णलाई जसले पनि यो च्यानल न्युज हेरिराख्नु भएको छ अथवा पेपरहरूमा पढ्नुहुन्छ, यो प्रोग्राममा आइदिनुहोस्, किनभने यो प्रोग्राम चाहिँ Not only for entertainment, तर एउटा कुनै सोसियल कजको लागि पनि गरिरहेको छ भन्ने कुरा बुझ्नुभयो भने चाहिँ तपाईँहरू सबैजना आइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट पनि तपाईँहरू हरेकजनालाई welcome भन्न चाहन्छौँ। 12 तारिक मे मङ्पुमा हिमालय सेवा सदनको अर्गनाइजिङमा यो हुँदैछ प्रोग्राम, अनि हामी सबै पनि हुनेछौँ। अनि स्पेसली हिमालय सेवा सदनको प्रेसिडेन्ट, सेक्रेटरी अनि जम्मै मेम्बर्सहरूलाई हुकेर्सको तर्फबाट एकदमै बेसी धन्यवाद पनि भन्न चाहन्छौँ कि हामीलाई गरिरहेको काम यत्रो 2012देखि गरिरहेको कामलाई उहाँहरूले बुझिदिनु भएको छ। यस उनीहरूले यस्तो काम गरिरहेको छ भनेर त्यो बुझाइको लागि पनि हामी एप्रिसिएट गर्दै, सराहना गर्दै धन्यवाद भन्न चाहन्छौँ अनि अपिल गर्न चाहन्छौँ।
यसमा कुनै प्रवेश शुल्कहरू पनि राखिएको छ कि?
हजुर, यो प्रोग्राम एकदमै बिगेस्ट र एक्सपेन्सिभ प्रोग्राम पनि हो, one of the most expensive program हो मैले जहाँसम्म बुझेअनुसार। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रोग्राममा टिकट पनि हुनेछ, तर त्यो टिकटभित्र पनि के छ भने गेटदेखि जस्तो भित्र छिर्छ त्यहाँ फुड स्टलहरू हुन्छ, हेल्थ क्याम्प हुन्छ, ब्लड डोनेसन क्याम्पहरू राखिन्छ, मेडिकल टेस्टहरू भित्र गरिन्छ, सबै त्यो फ्रीमै हुन्छ त्यो चाहिँ, तर टिकट काटेर चाहिँ भित्र जानुपर्ने छ।
पश्चिम बङ्गाल विकलाङ्ग कमिटीद्वारा सोमबार सिलगढी एसडिओलाई आफ्नो सङ्गठनका विभिन्न मागहरूलाई लिएर एउटा ज्ञापन पत्र पेश गरियो। यसअघि सङ्गठनले एसडिओ कार्यालय अघि धरना दिएको थियो। विशेष गरी सरकारद्वारा प्रदान गरिएका विकलाङ्गहरूका विभिन्न भत्ताहरू अनि अन्य सुविधाहरूको बारेमा विकलाङ्ग कमिटी यसरी अघि आएको हो।
আপনারা সকলেই জানেন, আমি আজকে এই দার্জিলিং জেলায় রাজ্য প্রতিবন্ধী সম্মেলনীর পক্ষ থেকে আমি একটি মানবিক আবেদন নিয়ে আমরা এই জেলাশাসক দপ্তরে এসেছি। আপনারা সকলেই জানেন যে ভারতবর্ষ জুড়ে এই ধরনের প্রতিবন্ধী ভাই বোনেরা প্রায় কোটি কোটি ভাই বোন আছেন যাদের দেখার কেউ নেই। এইরকম একটা অবস্থার মধ্যে দাঁড়িয়ে আমরা রাজ্য প্রতিবন্ধী সম্মেলনীর পক্ষ থেকে আমরা মাননীয় এখানে যিনি আছেন জেলা শাসক দপ্তরে মহকুমা শাসক যিনি আছেন তার কাছে আমরা একটা ডেপুটেশন দিতে এসেছি। আপনারা জানেন 2016 সালে পার্লামেন্টে কিছু আইন প্রণয়ন হয়েছে দীর্ঘ আন্দোলনের মাধ্যমে। আমাদের একটি আন্দোলন ছিল, দীর্ঘদিন ধরে আমরা আন্দোলন করে এসেছি যে প্রতিবন্ধীরা সারা দেশ জুড়ে অবহেলিত, তাদের পক্ষে এমন কিছু আইন তৈরি করুন যাতে তারা সুস্থভাবে বেঁচে থাকতে পারে এবং তারা সুস্থভাবে জীবনযাপন করতে পারে। সারা দেশে এবং আমাদের রাজ্যেও প্রায় 9.5 লক্ষ এই ধরনের প্রতিবন্ধী মানুষ আছেন যাদের দেখার এবং তাদের সম্বন্ধে কিছু ভাবার কোনো সেরকম উচ্চস্তরে যারা এগুলা দেখার কথা রাজ্য স্তরে তারা ঠিক মতন দেখছেন না। তা আমরা লড়াই আন্দোলনের মধ্যে দিয়েই আজকে এই ডেপুটেশন দিতে এসেছি। আমরা এই জেলা স্তরের মাননীয়া যিনি আছেন তার কাছে আমরা এই ডেপুটেশন দিচ্ছি যে এদের যে সমস্ত ভাতাগুলা রাজ্য স্তরে এবং কেন্দ্রীয় স্তরে দেওয়ার কথা এবং ব্লক স্তরে, পঞ্চায়েত স্তরে, পৌরসভা স্তরে, মহকুমা স্তরে যে সমস্ত ভাতাগুলো চালু আছে, কেন্দ্রীয়ভাবে চালু আছে, যেগুলো দেওয়ার কথা সেগুলো দিচ্ছে না। আমরা বলছি অবিলম্বে আপনি এ ব্যবস্থা গ্রহণ করুন যাতে ভাতাগুলা তারা পান, তার ব্যবস্থা গ্রহণ আপনি করুন। এই আমার নাম কাজল মিত্র, আমি পশ্চিমবঙ্গ রাজ্য প্রতিবন্ধী সম্মেলনীর দার্জিলিং জেলার একজন সক্রিয় সদস্য। আমি এই ধরনের মানুষগুলোকে নিয়ে আমরা এই লড়াই আন্দোলন করি।
गोरुबथानको चेलखोला अनि यसका परिसर एक उदयमान पिकनिक स्पटको रूपमा प्रसिद्ध बन्दै आइरहेको छ। यहाँ पश्चिम बङ्गाल राज्य लगायत विभिन्न ठाउँबाट पिकनिक पार्टीहरू आउने गर्दछन्। यसै क्रममा आइतबार रायगञ्जबाट त्यहाँका रायगञ्ज चाइल्ड वेलफेयर सोसाइटीका एउटा टिम यहाँ पिकनिक अथवा एक्सकर्सनको निम्ति आएको थियो। चेलखोला आएको वेलफेयर सोसाइटीका अधीक्षक साधन सङ्घ रोयसित एउटा एनजिओ गोरुबथान ग्रास रुट फाउन्डेसनका कार्यकारी सदस्य ओम कार्कीले गरेको यो वार्तालाप।
आपका शुभ नाम?
साधन सिंह राय,
आपका पोस्ट?
Superintendent
Superintendent NGO.
NGO.
आप कब आए थे गोरुबथान इस पिकनिक स्पॉट में?
आज सुबह
सुबह कितना बजे?
7 बजे।
7 बजे। तब आपको गोरुबथान कैसा लगा?
अच्छा, हाँ, हम इससे पहले भी आए इधर।
अच्छा है ना? आए थे।
ठीक है।
अब आज बच्चे के साथ आया थी।
हाँ, तब ये बच्चा के जो आपका सोसाइटी खोल कितना साल से आप लोग चला रहे हैं?
1955 से।
55 से। तब ऑलमोस्ट आपका स्टूडेंट बच्चा लोग कितना है अभी?
150।
150। इन लोग का आप लोग ये जो लेके आए, ये एक्सकर्सन लेके आ, Educational tour.
हाँ, एजुकेशनल टूर।
तब ये बच्चा लोग
एग्जाम हो गया तो हम लोग हर साल ये एजुकेशनल टूर करते हैं।
तब आपको हम एक बात पूछ रहे हैं, इन बच्चा लोग आप लोग का दिनाजपुर का ही है ना?
हाँ, दिनाजपुर का।
और डिफरेंस वो एक ही डिस्ट्रिक्ट का हो।
हाँ, एक ही डिस्ट्रिक्ट।
आप लोग अभी ये जो गोरुबथान में जो चेल रिवर है, आप इसका बारे में, गोरुबथान का सौंदर्य के बारे में क्या आप मैसेज देना चाहते हैं?
মেসেজটা এই দিলাম আমরা ছেলেদের। একটা ঘটনা হচ্ছে, এরা তো বেশিরভাগ শিডিউল ট্রাইব and SC category. এরা অত কিছু বোঝে কম, শিক্ষার দিক দিয়ে এরা বোঝে কম।